पेट अगाडि डुम्म भएको बेला पनि यस्तो खानुपर्छ, के गर्नु अल्छी लागेपछि हैन। हेलो नमस्ते, फेरि आइसकेको छु new and fresh mini vlog लिएर। आजभोलि मलाई अल्छी लाग्छ हरेक दिन। अनि साल हामी घुम्नलाई गएका आज चाहिँ शनिबार बिहानै लाइन गयो, अब के गर्ने भनेर चाहिँ हामीले सोचिरहेको थियो।
इन्द्रेणी ताल।
त्यही भएर अल्छी लागेर चाहिँ हामी गयो इन्द्रेणी ताल। अनि जाने बित्तिकै मैले अर्डर गरेँ, भाइहरूलाई जा आलु चप लिएर आइज भने। अनि एकछिन पछि आयो चटपटे, यसको चाहिँ प्राइस 50 रुपियाँ। त्यसपछि मैले मासु पनि अर्डर गरेँ, यसको प्राइस चाहिँ जम्मा 250 रुपियाँ। मैले चाहिँ यहाँ जानुभन्दा अगाडि आधी एक घन्टा अगाडि भात खाएको थिएँ, तर पनि अल्छी लाग्यो, अब के गरौँ के गरौँ भनेर चाहिँ मैले मासु सासु अनि चटपटे अर्डर गरेँ। त्यसपछि मलाई यहाँको यो सुँगुरको सेकुवा हो कि के हो, यो चाहिँ लास्टै मलाई मिठो लाग्छ। म चाहिँ यहाँ पकौडा पनि लास्टै मिठो लाग्थ्यो, तर आज चाहिँ यहाँ पकौडा बनाउनु भएको रहेन रहेछ। फर्स्टमा हामी पहिला आएको थियो त्यति बेलाको भन्दा अलिकति आज चाहिँ नमिठो रहेछ, पेट अगाएर हो कि के भएर हो। तपाईँहरू चाहिँ को को इन्द्रेणी ताल जानु भएको छ कमेन्ट बिलो गाइस। यहाँको चाहिँ मलाई मासु मात्र होइन चटपटे पनि दामी लाग्छ, तर आज चाहिँ के भएको थियो कुन्नी, फर्स्टमा आएको जस्तो मलाई मिठो लागेन, सायद पेट अगाएर होला। हजुरहरू चाहिँ इन्द्रेणी ताल जानु भएको छ कि छैन कमेन्ट बिलो। अनि यो ठाउँमा गएर हजुरहरूले चाहिँ खानु भएको छ कि छैन कमेन्ट बिलो। अनि यहाँको खाजा चाहिँ हजुरहरूलाई कस्तो मिठो लाग्छ कमेन्ट बिलो। सागमा पिलो छाम्दा गिलो। यहाँको चाहिँ मलाई मासु र चटपटे अनि पकौडा झन् दामी लाग्थ्यो, तर अफसोस पकौडा थिएन।
आजको लागि चाहिँ यति नै आयो। मेरो भिडियो हजुरलाई मन पऱ्यो लाइक सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, कमेन्ट गर्ने नबिर्सिनु होला। फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। Bye bye.
अनि बाई the way यसको चाहिँ मैले लङ भ्लग पनि बनाएको छु, त्यो चाहिँ हजुरहरू गएर हेरिदिनु होला युट्युब च्यानलमा।